त्रिभुवन विश्वविद्यालयले क्यानलाई 35 दिनभित्र क्रिकेट मैदान खाली गर्न पत्राचार गरेको छ। यस निर्णयले नेपाली क्रिकेटको इतिहासप्रति प्रश्न खडा गरेको छ। अतिक्रमित जग्गा फिर्ता ल्याउन गएको वैशाख 4 गते त्रिवीले 35 दिनको सूचना निकालेको थियो। सोही अन्तर्गत क्रिकेट रङ्गशाला पनि परेको हो। त्रिवी जसरी पनि जग्गा खाली गर्ने पक्षमा छ भने क्यान सरकारप्रति सकारात्मक छ।
नेपाली क्रिकेटको गौरव र नेपालको पहिचान त्रिवी क्रिकेट मैदान हट्दैछ। त्रिभुवन विश्वविद्यालयले 35 दिने अल्टिमेटम जारी गर्दै क्यानलाई 35 दिनभित्र जग्गा खाली गर्न पत्राचार गरेको छ। के त्रिभुवन विश्वविद्यालयले भन्ने बित्तिकै आधुनिक स्तरका रूपमा निर्माण भएको त्रिवी क्रिकेट मैदान हट्ने हो?
यो चाहिँ 2000 त्रिवी र नेपाल क्रिकेट सङ्घ बिच चाहिँ 59/9/24मा सम्झौता भएको थियो र यसको म्याद चाहिँ 83 वैशाख मसान्तसम्म छ र त्यसमा चाहिँ सर्टेन भाडाका कुराहरू थियो, त्यो पनि उहाँहरूले नियमित बुझ्नु भएको थियो र यसरी सम्झौता भएरै दिएको हो। र त्यसपछि के गर्ने भन्ने विषय चाहिँ यो राज्य लेभलको पनि कुरा भएको हुनाले अब विश्वविद्यालय हो, विश्वविद्यालयको लागि हस्तान्तरण हुन्छ भन्ने चाहिँ, हस्तान्तरण होइन खाली हुन्छ भन्ने चाहिँ सोचेको छु मैले सर। अब त्यो चाहिँ यो व्यक्तिगत हो, तर यो के निर्णय आउँछ, जे निर्णय आउँछ यस विषयमा निर्णय आइसकेपछि चाहिँ मैले यहाँहरूसँग चाहिँ बोल्नेछु।
अर्को कुरा विश्वभरि तपाईँले हेर्नुहुन्छ भनेपछि धेरै यस्ता स्टेडियमहरू, ग्राउन्डहरू हैन विश्वविद्यालयभित्र नै छ। बेङ्गलोरमा म पनि गएँ, त्यो विश्वविद्यालयभित्र नै छ, मेडिकल कलेजको भित्र नै छ हैन। त त्यसले गर्दाखेरि बाटोमा असर मलाई लाग्दैन यो यति जुन दूरी छ त्यसले गर्दाखेरि पढाइलाई डिस्टर्ब पर्यो होला भएको जस्तो भने मलाई त्यस्तो महसुस चाहिँ भएको छैन। तर उहाँले भनिरहेको कुरामा चाहिँ हामीभन्दा बढी उहाँहरू चाहिँ शिक्षा क्षेत्रमा लागेको, हामी खेल क्षेत्रमा लागेको।
तर यसको वातावरणीय दृष्टिकोणले पनि सबै निहालेर यत्रो भौतिक संरचना निर्माण भइसकेको छ। यो पूर्ण रूपमा अब यसलाई उ गर्न त सकिँदैन, तर केही टिउसँगै नै टिउलाई पनि हानि नोक्सानी नहुने गरी नै सरकारसँग अथवा क्यानसँग सम्झौता फेरि नवीकरण अब गर्नु पर्ला। पहिलाको सम्झौता के थियो, पहिलाको बुँदा के थियो, त्यसलाई थप घट गरेर दुवैलाई हानि नोक्सानी नहुने गरेर यसलाई चाहिँ अब पूर्ण रूपमा विस्थापित नगरेर फेरि अब अहिलेको सहमति अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसरी हुन्छ सहमति? 35 दिने अल्टिमेटम जारी गर्दै त्रिभुवन विश्वविद्यालय अब क्यानसँग सम्झौता नगर्ने पक्षमा उभिएको छ। क्यानले भने यो निर्णय सकारात्मक रूपमा लिएको छ भने सरकारले सकारात्मक निर्णय गर्ने क्यानको बुझाइ छ। क्रिकेट दर्शकले भने नेपालको यति लामो इतिहास बोकेको र नेपालको एउटा गौरव यो स्टेडियम हट्नुलाई सामान्य रूपमा लिएका छैनन्। उनीहरूले नेपाल सरकारले सम्पूर्ण निकायहरूले समन्वयन गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा यत्रो क्राउड हुने स्टेडियम हुनु अस्वाभाविक भए पनि विगत लामो समयदेखि यो स्टेडियमले नेपाली क्रिकेटको इतिहास बोकेको छ। त्यसैले पनि त्रिभुवन विश्वविद्यालयले जुन निर्णय गरेको छ यो निर्णयमा वैकल्पिक उपाय के छ, नेपाली क्रिकेटका लागि अर्को उपाय के छ, त्यो उपाय पनि अहिले तत्काल बनाउन सकिँदैन। त्यसैले सम्पूर्ण निकायहरूले समन्वयन गरेर वैकल्पिक उपाय देखेर अगाडि बढ्नु स्वाभाविक होला र नेपाली क्रिकेट अझै उजागर हुनेछ र विश्वस्तरमा चिनिने छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, त्रिवी, काठमाडौँ।